पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। कपिलवस्तु जिल्लाको 10वटा स्थानीय तहमध्ये पछाडि परेको स्थानीय तहको रूपमा सुद्दोदन गाउपालिका पनि मानिन्छ। यस गाउँपालिकाको वडा नम्बर 4 मा रामउजागिर आधारभूत विद्यालय पनि रहेको छ। यस विद्यालयमा अधिकांश राज्यबाट पछाडि पारिएका जातका बालिका र बालकहरू पढ्दछन्। यस विद्यालयमा उच्च जातका बच्चाहरू कम पढ्छन् भने दलितका बच्चाहरू बढी पढ्ने गरेका छन्। तर जब बर्खायाम सुरु हुन्छ त्यस पछाडि यस विद्यालयमा पुग्न विद्यार्थी र शिक्षक दुवैलाई निकै गाह्रो हुन्छ। कच्ची बाटो भएकाले हिलो र पानी जमेको हुन्छ र त्यही हिलो र पानीबाट कपडा माथि सारेर विद्यार्थी र शिक्षक हिँड्न बाध्य छन्, जसमा न त स्थानीय सरकारले ध्यान दिन सकेको छ न त प्रदेश सरकारले ध्यान दिन सकेको छ। हाम्रो मिडिया लुम्बिनी प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूसँग आग्रह गर्दछ, तपाईहरू खाली पहाडतिर र महेन्द्र राजमार्ग आसपासमा मात्र बजेट हालेर समृद्ध लुम्बिनी प्रदेश र सुखी लुम्बिनी प्रदेश बनाउन सक्नुहुन्न। जबसम्म हुलाकी राजमार्गदेखि दक्षिण जो तपाईको लागि दोस्रो दर्जाका नागरिक छन् तिनीहरूलाई पनि ध्यान दिनुस्। तिनी नै देशका वास्तविक नागरिक हुन् जो नेपाल भारत सीमा नजिक बसेर आफ्नो भूमिको रक्षा गरेका छन्। त्यसैले हाम्रो मिडिया लुम्बिनी प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूसँग आग्रह गर्दछ, एकपटक कपिलवस्तु जिल्लाको सुद्दोदन गाउँपालिकाभित्रको 4 नम्बर वडामा रहेको रामउजागिर आधारभूत विद्यालयको बाटोको अनुगमन गर्नुहोस् अनि थाहा हुन्छ मधेसका बालिका र बालकहरू कति दुःख सहेर विद्यालय गइरहेका छन्। अर्कोतिर प्रदेश सांसद मधुसूदन चौधरीले पनि सदनमा आवाज उठाउनु पर्यो र उनकै आफ्नै पार्टीका मुख्यमन्त्री छन्, मन्त्रीहरू पनि छन्, उनीहरूलाई बोलाएर देखाएर समस्या समाधानतिर जानु पर्यो। यसै विद्यालयमा पढ्ने बालबालिकाहरू भोलिका कर्णधार हुन्। यिनीहरू डाक्टर, इन्जिनियर, वकिल, मास्टर आदि बनेर देशको सेवा गर्छन्। त्यसैले चाँडोभन्दा चाँडो बाटो निर्माण हुनु जरुरी देखिएको छ। यसैगरी गाउँपालिका अध्यक्ष कमलेश शरण चौधरी जो लोकतान्त्रिक समाजवादी पार्टीबाट चुनाव जितेका छन्, यसैगरी यस पार्टीको केन्द्रीय सदस्य पनि रहेका छन्। उनकै पार्टी लोसपाबाट सन्तोष पाण्डे युवा तथा खेलकुद मन्त्री रहेका छन्। उहाँसँग अनुरोध गरेर यहाँका विद्यार्थीको उज्जवल भविष्यप्रति पाइला अगाडि बढाउनु जरुरी देखिएको छ, अनि मात्र सफल जनप्रतिनिधि भइन्छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।